कालेबुङ सहरका सडकहरू क्रसिङ गरेर पानीका पाइप लानेहरूले आफ्नो पाइपहरूको मर्मती गरिहाल्नु पर्ने कालेबुङ नगरपालिकाको चेतावनी। कालेबुङ आउने पर्यटक अनि आम यान वाहनहरूको चलाचललाई सुव्यवस्थित गराउन कालेबुङ जिल्ला पुलिसद्वारा पूजा गाइडलाइन म्यापलाई प्रभावकारी बनाउने प्रयास जारी। बमबस्ती टाढी गाउँमा एकजना विपन्न व्यक्तिको हलगोरु मरेपछि टाढी गाउँ ग्राम सुधार समितिद्वारा पीडित बालन अधिकारीलाई हलगोरु प्रदान। राउसेफन अनलिमिटेड क्लबद्वारा दुर्गा पूजा अनि रङ्गारङ्ग कार्यक्रमको तयारी। कालेबुङ जिल्ला पुलिसले दुर्गा पूजाको अवसरमा सहरमा यान वाहनहरूको सुचारू आगमनलाई केन्द्र गर्दै ट्राफिक रुट म्याप जारी गरिसकेपछि अहिले त्यसलाई क्रियान्वयन गर्ने दिशामा पहल गरिरहेको छ। विशेष गरी अहिले पर्यटक सिजन लागिसकेकोले कालेबुङ आउने हरेक पर्यटकहरूलाई उक्त गाइड म्याप वितरण गर्दै कालेबुङ क्षेत्रको भ्रमणलाई सुविधाजनक बनाउने कार्य कालेबुङ ट्राफिक पुलिसले गरिरहेको छ। गत 12 तारिक उक्त गाइडलाइन जारी गरिनका साथै कालेबुङ जिल्ला पुलिसले थाना डाँडा, डम्बरचोक मोटर स्ट्यान्ड जस्ता प्रमुख स्थलहरूमा टुरिस्ट इन्फर्मेसन सेन्टर खोलेर कालेबुङमा आउने पर्यटक लगायत स्थानीय चालकहरूलाई सहयोग पुर्याइरहेको छ। आइतबार छुट्टीको दिन पनि traffic police OC Praveen Gurung, senior constable Gita Tamang लगायत अन्य कर्मचारीहरू पर्यटकहरूलाई गाडी रोकेर उनीहरूलाई दुर्गापूजा गाइड म्याप वितरण गरिरहेको देखियो। विशेष गरी दुर्गापूजालाई लिएर अहिले सहरका हरेक रोड, गल्ली एवं ठाउँ ठाउँमा सार्वजनिक दुर्गापूजाको तयारी चलिरहेको छ। यसै बेला फेरि अर्कोतिर पर्यटक सिजन पनि लागेकाले सहरमा पर्यटकहरूको आगमन धेरै हुने गर्दछ। यस्तो बेला मानिसहरूको घुइँचो लाग्ने गरेकाले ट्राफिक व्यवस्था खजमजिने गर्दछ। यसैलाई केन्द्र गर्दै कालेबुङ जिल्ला पुलिसले उक्त पूजा गाइड म्यापलाई कार्यकर गरिरहेको छ।
फोटो खिच त दादा। लीजिए, ये हमारा कालिम्पोंग डिस्ट्रिक्ट पुलिस के तरफ से ये अपना गाइड मैप है। इसमें दुर्गा पूजा कहाँ कहाँ हो रहा है ये सब है इसमें। आप लोग ठीक है, कलकत्ता जाकर को बोलिएगा सबको कि आप लोग कहाँ कलकत्ता से आए हैं? কলকাতা से। কলকাতা গিয়ে বলুন যে আমাদের এখানে আবার আসতে টুরিস্ট, হ্যাঁ আবার আসুন বেড়াতে, এখানে থাকবেন 2-3 দিন থাকবেন আমাদের এখানে, ঠিক আছে? আমি ওসি ট্রাফিক কালিম্পং এখানকার, ঠিক আছে? আবার আসবেন ঘুরতে, ঠিক আছে? Thank you.
एकछिन उहाँ गर नि।
विजय दशमी अनि दीपावलीको शुभ उपलक्ष्यमा सम्पूर्ण पहाडवासी, तराई अनि डुवर्सवासी लगायत भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूप्रति म हार्दिक शुभकामना एवं मङ्गलमय कामना प्रकट गर्न चाहन्छु। देवी माताले हामी सबैलाई रक्षा गरून्, सुख समृद्धि प्रदान गरून्। गत वर्ष केही कारणवश गोर्खाहरूको महान पर्व दसैँ अनि तिहार दीपावली मनाउन सकेनौँ र गत वर्षको ती यादहरूलाई भुलेर यस वर्ष यस महान पर्वलाई हामी सबै मिलेर खुसियालीको साथमा मनाउँ, यही मेरो कामना छ। साथसाथै बडा दसैँ अनि दीपावली केवल हिन्दूहरूको महान पर्व मात्र नभएर दार्जिलिङ पहाडमा अनि गोर्खा समाजले यसलाई युनिटी इन डाइभर्सिटी हैसियतमा हेरिन्छ र चारैपट्टि यसको रङ्गारङ्ग कार्यक्रमहरू, देवी मातालाई पूजा अर्चन, फुलपाती समारोह आदि गर्ने गर्छन् र यसको निम्ति पनि म तपाईँहरूलाई शुभेच्छा प्रकट गर्न चाहन्छु।
महान चाड बडा दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बडा दसैँले सबैमा सुख, शान्ति अनि समृद्धि छाइयोस् भनी शुभकामना व्यक्त गर्दछु र अनि ईश्वरसित कामना गर्दछु। धन्यवाद।
कालेबुङ नगरपालिकाले कालेबुङ सहरका विभिन्न रुटका सडकहरू खनेर लगिएको पानीका पाइपहरूको सन्दर्भमा कडा व्यवहार अपनाएको छ। आगामी केही दिनभित्रमा यी सडकहरूबाट लगिएका पानीका पाइपहरू पानी मालिकहरूले ठिक नगरे कालेबुङ नगरपालिकाले त्यसमाथि कार्पेटिङ गरिदिनेछ। सडक अब एकपल्ट कार्पेटिङ भइसकेपछि फेरि त्यो सडकलाई खन्न पाइने छैन। नगरपालिकाले त्यसको अनुमति नदिने भएको छ। विशेष गरी सहरका विभिन्न सडकहरूमा जनसाधारणले सडक खनेर पानीका पाइपहरू लगेका कारण अनि ती पाइपहरू लिक भएर सडक नै बेहाल बनाएको कारण नगरपालिकाले ती सडकहरूलाई मर्मत गर्ने कार्य हातमा लिएको छ। कालेबुङ 7 दोब्बा बाटोदेखि लिएर थाना डाँडा मेन रोड, डम्बर चोक, 10 माइल फाटकदेखि घुमेर आरसी मन्त्री रोड हुँदै फेरि मेन रोडसम्मका सम्पूर्ण सडकहरूबाट क्रस गरेर लगिएका पानीका पाइपहरूको कारण जग्गा जग्गा सडकहरू बेहाल भइरहेको छ। उक्त क्रसिङबाट जस जसले पानीका पाइपहरू लगेका छन् उनीहरूलाई चाँडै आफ्नो पाइपहरू ठिक गर्ने नगरपालिकाले बितेको महिना दिनदेखि नै सुझाव एवं चेतावनी दिँदै आइरहेको थियो। जनसाधारण मध्ये कतिले आफ्ना पाइपहरू ठिक गरिसकेका छन् भने कतिले गरेका छैनन्। तर नगरपालिकाले 7 दोबाटोबाट सडकमा अहिलेलाई पोटलिङ अर्थात् टालटुल गर्ने कार्य सुरु गरिसकेको छ। यसरी टालटुल गर्दा ती पानीका पाइपहरू लगिएका क्रसिङहरू पनि पुरिने कार्य भइरहेको छ। यसपालिदेखि एकपल्ट क्रसिङ पुरिएपछि फेरि त्यहाँबाट पाइप लैजान अथवा मर्मती गर्न सडक खन्ने अनुमति नदिने पक्षमा नगरपालिकाका विचार देखिएको छ। अहिले 7 दोबाटोदेखि थाना डाँडासम्म यस्ता पोटलिङको कार्य भइरहेको छ भने अब डम्बरचोक ऋषि रोड 10 माइल फाटक हुँदै आरसी मिन्त्री रोडको पनि पोटलिङ हुनेछ। यसकारण जनसाधारणले यी क्षेत्रका सडकहरूमा जस जसको पानीका पाइपहरू क्रसिङ गरेर लगेका छन् उनीहरूले आफ्ना पाइपहरू ठिक गरिहाल्नु पर्ने नगरपालिकाका अधिकृतहरूले सूचित गरेको छ।
अर्कोतिर सात दोबाटीदेखि दूरबीन सेना छाउनीको दीप चौकसम्म सडकमा कार्पेटिङ, म्यास्टिक अनि वाइडनिङ गर्ने कार्य आरम्भ भइसकेको छ। जनकार्य विभाग अर्थात् पिडब्ल्युडी विभाग अधीनस्थ यो सडकको अवस्था पनि बितेको धेरै दिनदेखि बिग्रेर गएको थियो, जसले गर्दा कालेबुङ नगरपालिकावासी लगायत भारतीय सेना अनि पर्यटकहरूलाई धेरै असुविधा भइरहेको थियो। तर भर्खरैदेखि ठेकादार सुनित थापाको अगुवाईमा यो सडकलाई पहिला मर्मती अनि पछिबाट कार्पेटिङ साथै म्यास्टिक लाउने कार्य सुरु भइसकेको छ। यसैगरी वार्निङ गोलादेखि माथि यो सडकलाई विस्तारीकरण अर्थात् वाइडनिङ गरिने भएको छ भने सब कुरो ठिकठाक रहे आगामी केही महिनाभित्रमा नै सात दोबाटीदेखि दीपचौकसम्मको सडक सुन्दर अनि चौडादार भएर जाने देखिएको छ।
र
विशेष गरी सबैलाई गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट साथसाथै म मेरो व्यक्तिगत तर्फबाट आफ्नो मनभित्रबाट सबैलाई यो विजय दशमीको हाम्रो चाड दसैँको म शुभकामना दिन चाहन्छु। सबैले एकदम हाँसी खुसी हर्ष उल्लासको साथमा शान्तिमय ढङ्गमा यो चाड हामी मनाउँ र यसरी नै हरेक साल नै प्रत्येकको घर आँगनमा खुसियाली छाओस्, शान्ति छाओस् यो पहाडमा र शान्तिमय ढङ्गमा सबैलाई यो हामी बडा दसैँ मनाउँ भन्दै फेरि पनि म अन्तर्हृदयबाट यो हाम्रो दसैँको एकदमै एकदमै म शुभकामना सबैलाई म दिन चाहन्छु।
भनिन्छ मा नवदुर्गा भवानीको पूजा वास्तवमै हामीभित्र रहेको कल्पस, हामीभित्र रहेको दुर्गुणहरूलाई मेटाउनलाई गरिन्छ। र म यसपालिको नवदुर्गा भवानीको पूजामा मा दुर्गालाई यति नै बिन्ती टक्र्याउन चाहन्छु कि उनले हामी सम्पूर्ण पहाडवासीहरूमा रहेका हाम्रा दुर्गुणहरू नाश गरिदिउन् अनि मेरा सम्पूर्ण पहाडवासी आफन्तहरूलाई म यस विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
लोवर बङबस्ती टाढी गाउँ ग्राम सुधार समितिको पहलमा स्थानीय एकजना विभिन्न परिवारलाई हल गोरु प्रदान गरिएको छ। बालन अधिकारी नामक उक्त व्यक्तिको गत 21 अगस्तका दिन अचानक हलगोरु मरेकाले उनको जीविकोपार्जनको साधन गुमेको थियो। यस विषयलाई ध्यानमा राख्दै उक्त गरिब परिवारलाई पनि पुनः सामाजिक मूलधारामा ल्याउनका निम्ति यसरी उनलाई गाउँलेहरूले मिली हल गोरु प्रदान गरिएको हो। स्मरण रहोस्, गत 21 अगस्तको दिन स्थानीय बासिन्दा बालन अधिकारीको घरमा मरको शुद्धि कार्य सम्पन्न भएको थियो भने त्यसै दिन उनको गोठमा बाँधिएको हलगोरु एकैसाथ मरेको थियो। उक्त हलगोरु नै अधिकारीको जीविका उपार्जनको एकमात्र साधन थियो। उक्त घटनाले सम्पूर्ण गाउँवासी मर्माहित बनेका थिए भने घर मालिक बाल अधिकारीमाथि यो एउटा ठूलो वज्रपात भएको थियो। गाउँका एक सदस्य बालन अधिकारीको यस्तो अवस्था देखेपछि टाढी गाउँ ग्राम सुधार समितिले उनलाई पुनः हलगोरु जुटाइदिने सोच राखेर पहल सुरु गरेको थियो। यसको निम्ति क्षेत्रवासीका तर्फबाट आर्थिक सहयोग जुटाएको थियो, जसको फलस्वरूप आइतबार उक्त हलगोरु बालन अधिकारीलाई हस्तान्तरण गरिएको हो। स्थानीय शुभचिन्तक सङ्घ संस्थाले दिएको सहयोगबाटै हलगोरु ल्याएर आज बालन अधिकारीलाई दाताहरू लगायत गाउँवासीको उपस्थितिमा हलगोरु हस्तान्तरण गरिएको थियो। हस्तान्तरण कार्यक्रममा दाताहरू एवं सङ्घ संस्थाका प्रतिनिधिहरू, शिक्षक तथा समाजसेवी सन्तोष दाहाल, शिक्षक नवीन रिजाल, समाजसेवी सुरज खड्का, टेकेन्द्र अधिकारी उपस्थित रहेका थिए भने टाढी गाउँ ग्राम सुधार समितिका मूल सचिव हेमकुमार सापकोटा, सहसचिव माला खनाल, कोषाध्यक्ष रमेश नेपाल लगायत सम्पूर्ण गाउँवासीको उपस्थिति त्यहाँ रहेको थियो। यसबारे समितिका उपसभापति आइपी सिङतेल अनि परिवार पक्षबाट टेकेन्द्र अधिकारीले आफ्ना कुराहरू राखेका थिए।
स्वर्गवास हुनुभएका हरिलाल अधिकारी ज्यूको घरमा 13 दिनकै अन्त्येष्टि कार्यको अन्तिम दिन गोठमा बाँधेको हलगोरु एउटै अवस्थामा मरेको गाउँलेले पाएपछि एउटा बमबस्ती गाउँ समाजमा जति पनि शुभचिन्तक मानिसहरू बसोबास गर्छन् उहाँहरूको सत्प्रयासमा अनि ग्राम सुधार समितिको पहलमा रकम जम्मा गरी हलगोरु उक्त परिवारलाई प्रदान गर्ने जुन जमर्को गरियो, किनभने यो भेग कृषि प्रधान देश हो, जग्गा हो, एरिया हो र यो जग्गामा हामीले कृषि क्षेत्रमा हलगोरु नभए के गर्न सकिन्न भन्ने हामीलाई ज्ञात छ। र यसै सन्दर्भलाई लिएर सबैलाई हामीले यसमा सम्मिलित गरेर हलगोरु आजको दिनमा श्री बालन अधिकारी जो स्वर्गवास हुनुभएका परिवारका सदस्य हुन्, उहाँलाई हलगोरु प्रदान गरियो। अनि यो एउटा बमबस्तीको नै ठुलो काम भएको जस्तो हामीले महसुस गरेका छौँ। अनि भोलि गएर अन्य गाउँ समाजमा पनि आर्थिक विपन्न परिवारका व्यक्तिहरू रहन्छन्, उहाँहरूको परिवारमा कुनै घटना घट्यो भने सबै गाउँ मिल्न सक्दाखेरि एउटा उचित कार्य हामीले गर्न सक्छौँ भन्ने कुराको आज बोध भएको म सबैलाई मेसेज दिन चाहन्छु।
यो घटना भयो, त्यो घटना हुँदाखेरि भाइ जति रोएको थियो त्यति बेर हाम्रो परिवार प्लस यहाँ जुन समाज छ, ग्राम सुधार समाज, यो यसले जुन वचन दिएको थियो, भाइ त नरो, त रुनु पर्दैन, तेरो घरमा जस्तो आज थियो भोलि त्यस्तै गोरु हुन्छ भनेर वचन दिएको थियो। त्यो वचन आज विशेष हाम्रो यो ग्राम सुधार परिवार लगायत सम्पूर्ण गाउँका सज्जनवृन्द मिलेर पुरा गरेको छ। यसमा हामी सबैसँग कृतज्ञ छौँ र यो जुन खालको काम भयो यसको निम्ति हामी सम्पूर्ण प्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, हामी है गोर्खा जनमुक्ति नारी मोर्चा जिल्ला समितिको तर्फबाट है हामी सबैलाई यो दसैँको शुभकामना दिन चाहन्छौँ है। सबै जति पनि हाम्रा यो पर्वहरू छ दसैँको पर्वमा चाहिँ हामी गोर्खे सन्तानहरू एक भएर बस्नुपर्छ र शुभकामना दिँदै हामी सधैँभरि एक सूत्रमा बाँधेर बसौँ। र यो पालिको जुन चाहिँ दसैँको के अरे हाम्रो आजको नवरात्रिको जुन आरम्भ सुरु भइरहेको छ, त्यस हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट चाहिँ हाम्रो यो जुन चाहिँ यो पालिको फुलपाती छ एकदमै भव्य रूपमा निकाल्ने हाम्रो यहाँ के अरे हाम्रो अध्यक्ष विनय दाजु र अनित दाजुले हामीलाई भन्नुभएको छ है। र कालिम्पोङवासीबाट चाहिँ जति पनि छ गोर्खे सन्तानहरू सबैजनाले नै एकदम यो हाम्रो के अरे फुलपाती चाहिँ भव्य रूपमा गरेर हामी अघि बढौँ भन्दै हामी सबैलाई नै स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
कालेबुङ रौसे बजारको रौसे फन अनलिमिटेड क्लबले दुर्गा पूजालाई केन्द्र गर्दै आगामी 16 देखि 18 अक्टोबरसम्म स्थानीय नागेश्वर शिवालय मन्दिर परिसरमा दुर्गा पूजा एवं रंगारंग कार्यक्रमको आयोजना गरेको छ। साङ्गीतिक कार्यक्रममा 14 वर्षदेखि मुनिका बालबालिकाहरूले भाग लिई नृत्य प्रतियोगिता लगायत बस अनि चित्र बनाऊ प्रतियोगिता अनि हाजिरी जवाब प्रतियोगिता राख्ने भएको छ। विशेष गरी गत 3 अगस्त 2018 का दिन स्थापित रौसे फन अनलिमिटेड क्लबले अहिलेसम्म 15 अगस्त स्वतन्त्रता दिवस, नागेश्वर मन्दिरको पुनरुद्धार इत्यादि सामाजिक कार्य गर्दै आइरहेको छ भने अब यसपालि दुर्गा पूजालाई केन्द्र गर्दै पूजा एवं विविध कार्यक्रमहरू पनि आयोजना गर्ने तर्खर गरिरहेको छ। यस आयोजनालाई लिएर अहिले क्लबका सभापति एनबी विश्वकर्मा, सचिव दिनेश खाती, उपसभापति सुरज राई, सहसचिव ज्ञान सुब्बा, कोषाध्यक्ष रूपेश कालीकोटे, सहकोषाध्यक्ष मिलन छेत्री तथा सल्लाहकारहरू प्रदीप लामा, पास्कल गजमेर, सचिन सुन्दा, दीपक सार्की लगायत गाउँका सम्पूर्ण मानिसहरू लागि परेका छन्। कार्यक्रमबारे सचिव दिनेश खातीले विस्तारित जानकारी दिएका छन्।
यो तयारी आउन लागेको मा दुर्गा भवानीको पूजाको निम्ति चलिरहेछ र यसबाजी यो रौसे फन अनलिमिटेड क्लब जुन चाहिँ छ हाम्रो 3 अगस्त 2018 मा मात्र सुरु भएको यो तातेसम्म पनि अहिले भनौँ नै भनेदेखिलाई यो बामे सर्न खोज्दै खोज्दै गरेको क्लब छ र 3 अगस्तमा सुरु भएको यो रौसे फन अनलिमिटेड क्लबद्वारा हामीले हाम्रो गाउँका विशेष ससाना नानीहरू, ससाना भाइबहिनीहरूलाई एउटा बाटो देखाउने अथवा एउटा स्वच्छ समाजको निर्माणतर्फ उनीहरूलाई धकेल्ने, उनीहरूलाई स्वच्छ समाजको निर्माणतर्फ आकर्षित गराउन हेतु हामीले कतिपय कार्यहरू गर्दै आइरहेका छौँ। जस्तै हामीले यसबाजीको 15 अगस्तलाई पनि हाम्रो यो रौसे फन अनलिमिटेडभित्र रहेका जम्मै भेला भएर यही नागेश्वर शिवालयकै प्राङ्गणमा हामीले 15 अगस्त मनायौँ। त्यस्तै प्रकारले आजको युगमा आध्यात्मवादबाट हामी कहाँ कहाँ टाढिन खोजिरहेका छौँ। त्यसैले अलिकति भए पनि आध्यात्मिक शिक्षाहरू हाम्रो नानीहरूमा पसुन् भनेर हामीले शिवरात्रिको पूजा गरी ईश्वरको उहाँको महिमा, उहाँको महिमाबारे नानीहरूलाई हामीले केही प्रकाश पार्न खोज्यौँ। र अहिले यस्तै प्रकारले हामीले यो नवदुर्गा भवानीको पूजाको निम्ति तयारीमा जुटेका छौँ। र मलाई अहिले वास्तवमै भन्न पर्ने मनपर्ने कुरा के लागिरहेका छ भनेदेखिलाई यो दुर्गा पूजा तपाईँको हिन्दूहरूले गर्ने पूजा भनेर हामी यसै बुझ्छौँ, तर यो गाउँभित्र आज अचम्म के छ भनेदेखिलाई के हिन्दू, के क्रिस्चियन, के मुस्लिम सम्पूर्णै गाउँलेहरू यो पूजाको निम्ति खटिरहेका छन्। अब अहिले भन्नु नै हो भनेदेखिलाई हिजोको दिनदेखि हामीलाई गाउँलेहरूले यसरी खटिरहेको बेलामा उहाँहरूले खाना खुवाउनुहुन्छ र हिजो दिउँसोको खाना हाम्रा क्रिस्चियन परिवारका दिदीबहिनीहरूले मिलेर पकाएर खुवाउनु भयो। आज त्यस्तै प्रकारले यहाँ अरू दिदीबहिनीहरूले गर्नुभयो। मतलब यो पूजा कस्तो भइरहेको छ भनेदेखिलाई अहिलेलाई यो एउटा हिन्दूको पूजा होइन, यो दुर्गा पूजा मात्र नभएर गाउँको एउटा विकासतर्फ लाग्ने भनौँ या गाउँमा एउटा स्वच्छ परिवेश सृजना गर्ने एउटा खुड्किलो मानेर गाउँलेहरू चलिरहेका छन्। यसमा म साँच्चै भनौँ भने हाम्रा रौसे फन अनलिमिटेडका जति पनि संस्थापक सदस्यहरू हुनुहुन्छ, हामी सम्पूर्ण नै साह्रै हर्षित छौँ गाउँलेहरूका यो उदार हृदय, उहाँहरूको सहयोग, उहाँहरूको प्रेरणा र हौसलाको निम्ति। 16, 17 अनि 18 को दुर्गा पूजामा हामीले बस अनि चित्र बनाऊ भनेर एउटा प्रतियोगिता राखेका छौँ, जसमा नानीहरू यहाँ आउनेछन्। 1 वर्षदेखि लिएर 14 वर्षभित्रका बालबालिकाहरूले बसेर चित्र कोर्नेछन्। त्यस्तै प्रकारले हामीले 14 वर्ष मुनिका नानीहरूका निम्ति नृत्य र हाजिरी जवाब प्रतियोगिता पनि राखेका छौँ, जसमा हामी चाहन्छौँ धेरैभन्दा धेरै नानीहरूले भाग लिउन्। त्यसैले गर्दाखेरि हामीले कुनै प्रवेश शुल्क राखेका छैनौँ। कोही पनि नानीहरू बस अनि चित्रको र हाजिरी जवाब अथवा नृत्य प्रतियोगितामा आउन चाहन्छन् भनेदेखिलाई उहाँहरूले केवल आफ्नो नाम मात्र दर्ता गराउन पर्नेछ।
नमस्ते, म सोनाम सुमेर भटिया हुकेर्सबाट र यो बडा दसैँको शुभकामना दिँदै यहाँ हाम्रो जति पनि मेम्बर्सहरू छ र जति पनि मेम्बर्सको फ्यामिलीहरू छ र सम्पूर्ण कालिम्पोङवासीलाई हामी यो हुकेर्सको तर्फबाट यो बडा दसैँको शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
यस कालिम्पोङ क्षेत्र सँगसँगै विश्वभरि जसले पनि यस बडा दसैँ मान्दैछ अनि मान्ने नमान्ने सबैलाई कालिम्पोङ चालक महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस दसैँ शान्तिपूर्ण ढङ्गले मनाउन सकोस् अनि सबै घर परिवारमा सबै चालकहरूमा शान्ति अनि प्रेमले छाओस् अनि मित्रता सधैँ एकाअर्कामा कायम रहोस् भन्दै चालक महासङ्घ अध्यक्षको हैसियतमा शुभकामना व्यक्त गर्दछु।
नमस्ते तपाईँहरू सबैजनालाई, म सौरभ छेत्री, फ्युचरटेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटको डाइरेक्टर। हाम्रो कम्प्युटर इन्स्टिट्युट जुन चाहिँ थानाडाँडा शर्मा बिल्डिङमा छ है। अनि म हाम्रो सम्पूर्ण स्टुडेन्ट्स, उहाँहरूको परिवार अनि सम्पूर्ण कालिम्पोङवासीलाई विजयदशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।